Seven Indian nationals are among over 60 passengers who are missing after two buses were swept away in a landslide and pushed into a swollen river in central Nepal. The two buses were carrying
Narayangarh Mugling सडक खण्डको सिमलतालमा पहिरोमा परेर आज बिहान करिब 3:30 बजेको समयमा दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। माथिबाट खसेको पहिरोले बगाउँदा।
नेपाल में एक जबरदस्त भूस्खलन हुआ चितवन जिले में। यहाँ पर दो यात्री बसें वो बह गई। इस हादसे में 7 भारतीय नागरिकों की भी मौत हुई है। 50 से ज्यादा लोग इस वक्त लापता हैं। तलाशी अभियान इस वक्त तेजी से।
हिजो दुईवटा बस पहिरोले बगाइसक्यो, त्यसको बारेमा विशेष जानकारी पाऊ।
हिजो चाहिँ बस चाहिँ दुर्घटना पर्यो होइन, ल्यान्डस्लाइडको कारणले, र यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र चाहिँ विस्तृत रूपमा भन्दाखेरि होइन, एउटा दुईवटा बस चाहिँ दुर्घटनामा परेको छ ल्यान्डस्लाइडले गर्दा।
एउटा हो अनि यो हिम पहिरो नेपालमा आउँदै गर्छ, यो कसरी आउँछ र किन आउँछ?
चाहिँ हिजो चाहिँ होइन पहिरोले गर्दा चाहिँ बस चाहिँ बगाएको थियो। र यो चाहिँ पहिरो चाहिँ भनेको चाहिँ इङ्ग्लिसमा यसको नाम चाहिँ ल्यान्डस्लाइड हो। र चाहिँ यसलाई सिम्पली रूपमा चाहिँ ब्रेकडाउन गर्दाखेरि होइन, ल्यान्ड मतलब चाहिँ जमिन होइन, र स्लाइड भने खस्किनु। सो जमिन खस्किनुलाई नै भन्छ पहिरो नेपाली भाषामा, हाम्रो नर्मल भाषामा। चाहिँ यो सिम्पली रूपमा चाहिँ यसको साइन्टिफिक रिजन चाहिँ के छ भन्दाखेरि यसको चाहिँ कुनै रोकेट साइन्स छैन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जब चाहिँ पानी पर्न चाहिँ स्टार्ट हुन्छ होइन, स्टार्टिङ पोइन्ट हुन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि होइन, माटो जुन पानी अब्जर्भ गर्छ होइन, तर चाहिँ त्यो अब्जर्प्सनले चाहिँ के बनाउँछ भन्दाखेरि होइन, माटोलाई चाहिँ एकदमै स्टेबल बनाउँछ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर चाहिँ पानी एकदमै हेभी रेनफल भयो भने, धेरै पानी पऱ्यो भने भन्दाखेरि त्यति बेला चाहिँ एउटा माटो चाहिँ एउटा सेचुरेसन पोइन्टमा आइहाल्छ। यसको अर्थ चाहिँ के भयो भन्दाखेरि होइन, माटोले नै पानी चाहिँ अब्जर्भ गर्न सक्दैन होइन। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जुन माटोको जुन पार्टिकल्सहरू हुन्छ, त्यति बेलाको जुन स्पेस हुन्छ त्यो भित्र चाहिँ पानी छिरिन्छ र त्यसले गर्दा चाहिँ ल्यान्डस्लाइड हुन्छ पहाडमा। र
काठमाडौँ आउने मान्छेहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले तपाईँहरू सबैलाई थाहा छ गाइज होइन, अहिले मोनसुनको सिजन छ, कति बेला चाहिँ पानी पर्छ, कति बेला घाम लाग्छ, केही थाहा हुँदैन। र तपाईँहरू जति चाहिँ मान्छेहरू, गाउँको मान्छेहरू हुनुहुन्छ र काठमाडौँ आउन चाहनुहुन्छ अहिले मोनसुनको सिजनमा, म सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि होइन, अहिले काठमाडौँ नआउनु। अहिले तर पनि चाहिँ धेरै नै आवश्यक परेमा होइन, धेरै नै आवश्यक छ होइन, आउने जरुरी नै छ भने तपाईँ चाहिँ डे बसमा आउनु होइन।
हिजो दुईवटा बस पहिरोले बगाइसक्यो, त्यसको बारेमा विशेष जानकारी पाऊ।
हिजो चाहिँ बस चाहिँ दुर्घटना पर्यो होइन ल्यान्डस्लाइडको कारणले, र यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र चाहिँ विस्तृत रूपमा भन्दाखेरि होइन, एउटा दुईवटा बस चाहिँ दुर्घटनामा परेको छ ल्यान्डस्लाइडले गर्दा। एउटा बस चाहिँ काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको बस थियो र त्यसमा चाहिँ 65 जना सवार भएको थियो होइन, र 3 जना चाहिँ हाम फालेर बाँच्न सफल भयो। र अर्को बस चाहिँ होइन विराटनगरबाट काठमाडौँ आइरहेको थियो, अनि त्यसमा चाहिँ 25 जना सवार भएको थियो र त्यो चाहिँ 25 जना नै अहिले चाहिँ बेपत्तामा अल्पत्रमा परेको छ, बेपत्ता भएको छ र अहिले चाहिँ रेस्क्यु अपरेसनहरू भइरहेको छ होइन। र चाहिँ यसमा चाहिँ दुइटै बस चाहिँ होइन ल्यान्डस्लाइडले गर्दा चाहिँ पुरै चाहिँ पुरिएर चाहिँ पानीमा गएको छ। र यो चाहिँ त्यही हो गाइज। अब अर्को
कुरा हो अनि यो हिम पहिरो नेपालमा आउँदै गर्छ, यो कसरी आउँछ र किन आउँछ?
चाहिँ हिजो चाहिँ होइन पहिरोले गर्दा चाहिँ बस चाहिँ बगाएको थियो। र यो चाहिँ पहिरो चाहिँ भनेको चाहिँ इङ्ग्लिसमा यसको नाम चाहिँ ल्यान्डस्लाइड हो। र चाहिँ यसलाई सिम्पली रूपमा चाहिँ ब्रेकडाउन गर्दाखेरि होइन, ल्यान्ड मतलब चाहिँ जमिन होइन, र स्लाइड भने खस्किनु। सो जमिन खस्किनुलाई नै भन्छ पहिरो नेपाली भाषामा, हाम्रो नर्मल भाषामा। र यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँ सबैलाई थाहा छ, काठमाडौँ चाहिँ एउटा टुप्पोमा, पहाडको टुप्पोमा छ होइन। र यो रोड बनाएको चाहिँ पहाडलाई काटेर रोड बनाएको छ। सो सिम्पली होइन चाहिँ हाम्रो रोड चाहिँ पुरै हिल्ली रिजनमा पर्छ होइन। र हिल्ली रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि पहाडमा माटो हुन्छ, पहाडको सर्फेसमा माटोहरू हुन्छ र त्यो चाहिँ पानी पर्दाखेरि होइन त्यो चाहिँ माटो चाहिँ पुरै चाहिँ पग्लिन्छ होइन र खस्किन्छ। र चाहिँ यो सिम्पली रूपमा चाहिँ यसको साइन्टिफिक रिजन चाहिँ के छ भन्दाखेरि यसको चाहिँ कुनै रोकेट साइन्स छैन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जब चाहिँ पानी पर्न चाहिँ स्टार्ट हुन्छ होइन, स्टार्टिङ पोइन्ट हुन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि होइन, माटो जुन पानी अब्जर्भ गर्छ होइन, तर चाहिँ त्यो अब्जर्प्सनले चाहिँ के बनाउँछ भन्दाखेरि होइन, माटोलाई चाहिँ एकदमै स्टेबल बनाउँछ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
तर चाहिँ पानी एकदमै हेभी रेनफल भयो भने, धेरै पानी पऱ्यो भने भन्दाखेरि त्यति बेला चाहिँ एउटा माटो चाहिँ एउटा सेचुरेसन पोइन्टमा आइहाल्छ। यसको अर्थ चाहिँ के भयो भन्दाखेरि होइन, माटोले नि पानी चाहिँ अब्जर्भ गर्न सक्दैन होइन। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जुन माटोको जुन पार्टिकल्सहरू हुन्छ, त्यति बेलाको जुन स्पेस हुन्छ त्यो भित्र चाहिँ पानी छिरिन्छ र त्यसले गर्दा चाहिँ ल्यान्डस्लाइड हुन्छ पहाडमा। र कुनै समतल ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि सिङ्क होल हुन्छ, मतलब गड्ढा पर्छ। त्यही हो रिजन, साइन्टिफिक रिजन।
अनि काठमाडौँ आउने मान्छेहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले तपाईँहरू सबैलाई थाहा छ गाइज होइन, अहिले मोनसुनको सिजन छ, कति बेला चाहिँ पानी पर्छ, कति बेला घाम लाग्छ, केही थाहा हुँदैन। र तपाईँहरू जति चाहिँ मान्छेहरू, गाउँको मान्छेहरू हुनुहुन्छ र काठमाडौँ आउन चाहनुहुन्छ अहिले मोनसुनको सिजनमा, म सबैलाई चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि होइन, अहिले काठमाडौँ नआउनु। अहिले तर पनि चाहिँ धेरै नै आवश्यक परेमा होइन, धेरै नै आवश्यक छ होइन, आउने जरुरी नै छ भने तपाईँ चाहिँ डे बसमा आउनु होइन। र चाहिँ डेमा चाहिँ के छ भन्दाखेरि सिन्धुलीगढीको बाटो चाहिँ नयाँ नयाँ बनेको छ र यसको माइक्रो सानो सानो गाडीहरू हुन्छ र दिनमा चाहिँ ड्राइभर पनि सतर्क हुन्छ र प्यासेन्जरहरू पनि सतर्क हुन्छ। सो म सबैलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि डेमै आउनु। यदि चाहिँ मोर ओभर होइन, मोर ओभर तपाईँले चाहिँ प्लेन एफोर्ड गर्न सक्नुहुन्छ भने प्लेन नै आउनु। र अर्को कुरा होइन, जति पनि मान्छेहरू अहिले चाहिँ काठमाडौँमा फस्नु भएको छ होइन, या चाहिँ विदेशबाट आउनु भएको होला, त्यति बेला म सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरू चाहिँ सकेसम्म डे बसमै जानुहोला र अरू चाहिँ होइन तपाईँहरू प्लेन एफोर्ड गर्न सक्नुहुन्छ भने प्लेनले जानुहोला।
ल ल, धन्यवाद। Thank you for joining us, Roshan Mandal YouTube channel vlogs. Please subscribe us, keep tune us. Love you so much. Thank you. Bye bye. Meet you next.